श्रमदानका बेला 12 वर्षीय बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा 49 वर्षीय खगेन्द्र राईलाई प्रहरीले पक्राउ गरेको छ। धरानको मेयर हर्क साम्पाङको नेतृत्वमा धरान 16मा भएको श्रमदान भएका बेला बालिकामाथि यौन दुर्व्यवहारको आरोपमा प्रहरीले राईलाई पक्राउ गरेको हो। पीडितका परिवारले खगेन्द्र विरुद्ध किटानी जाहेरी दिएका छन्। किटानी जाहेरीपछि धरान 17 पृथ्वी चोकका राईलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी प्रकाश जबेगुले बताए। धरान बहुभाषिक पाठशाला निर्माणको श्रमदान चलिरहेको बेला बालिकामाथि यौन दुर्व्यवहार गरेको राईमाथि आरोप छ। पक्राउ परेका राई श्रमदाताहरूलाई खाना पकाउने काममा खटिएका थिए। बालिका आफ्नी आमासँग श्रमदानमा आएकी थिइन्। त्यही क्रममा राईले बालिकालाई फकाएर खोल्सातिर लगे हातपात गर्न खोजेको आरोप छ। घटना भएको बेला मेयर भने थिएनन्। पीडकलाई भगाउन सहयोग गरेको भन्दै अन्य दुईजना विरुद्ध पनि किटानी जाहेरी परेको छ। श्रमदाता कुन्दन श्रेष्ठ र समीर तामाङ विरुद्ध किटानी जाहेरी परेको प्रहरीले जनाएको छ। घटनाको दिन राईलाई पीडितकी आमाले कुटपिट समेत गरेकी थिइन्। पीडित परिवारको सदस्यले भने, हामीले प्रहरी बोलाउन खोज्दा कुन्दन श्रेष्ठले श्रमदाता मानसिक रोगी हुन्, यस्तालाई कुटेर केही फाइदा छैन, उल्टै बच्चीको बदनाम हुन्छ, छोरी मान्छे हो, पछि बिहे नहुन पनि सक्छ, यस्तो कुरा लुकाउनुपर्छ भने। श्रेष्ठले सामान्य विषयले श्रमदानको बेइज्जत हुन्छ भन्दै घटना प्रहरीसम्म पुग्न नदिएको परिवारको भनाइ छ। पाठशालामा खोलाले कटान गरेपछि मेयर साम्पाङको नेतृत्वमा तारजाली लगाउन श्रमदान अभियान चलिरहेको छ। उपभोक्ता समिति बनाएर बिल लगिएपछि उपमेयर आइन्द्र विक्रम बेगाले रकम निकास रोक्दा यहाँको श्रमदान विवादमा समेत परेको थियो। यही विषयले मेयर उपमेयरको विवाद बढेपछि धरानले नयाँ बजेट पनि ल्याउन सकेको छैन।